विश्वकप खेलिराखेको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई वाइवाईले गर्यो ठूलो पुरस्कारको घोषणा। हरेक जितमा सेन्चुरी, हाफ सेन्चुरी, विकेट, छक्का, चौका र प्रत्येक रनमा पनि ठूलो धनराशि दिने भएको छ। वाइवाईले कस्तो प्लान गरेको छ, साथै आजको पहिलो विश्वकपको खेलमा अमेरिकाले शानदार जित निकाल्न सफल भएको छ, सो सम्बन्धी पनि आजको भिडियोमा अपडेट रहनेछ। टिम नेपालको तयारीको बारेमा समेत चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया, भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। विश्वकपमा नेपाली टिमको हौसला बढाउन वाइवाईले ठूलो धनराशि खर्च गर्ने भएको छ। टिम नेपालको प्रत्येक जितमा 1,50,000, खेलाडीको सेन्चुरीमा 1 लाख रुपियाँ, हाफ सेन्चुरीमा 50,000, प्रत्येक विकेटमा 15,000, हरेक छक्कामा 12,000, प्रत्येक चौकामा 8,000 रन दिइराखेको छ भने त्यसै गरेर प्रत्येक रनमा वाइवाईले 1,000 रुपियाँ दिने घोषणा गरेको छ, जुन नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि विश्वकपमा खेलाडीहरूको हौसला बढाउन निकै नै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो सम्बन्धी हजुरले पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। त्यसै गरेर विश्वकपको आज उद्घाटन खेल रहेको थियो, जहाँ अमेरिका र क्यानाडा बीचको भिडन्तमा टिम अमेरिकाले शानदार जित निकाल्न सफल भएको छ। पहिलो ब्याटिङ गर्दै क्यानाडाको टिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 194 रन बनाएको थियो। क्यानाडाको तर्फबाट जोन्सनले 23 रन, ढलेवालले 3 छक्का 6 चौकाको मद्दतले 44 बलमा 61 रन बनाउँदा किर्टनले 31 बलमा 51 रन र मोबाले 32 रन प्रहार गरेका थिए। 195 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको अमेरिकाको टिम सुरुवात खासै गर्न सकेन। टेलर मात्र 0 रनमा आउट हुँदा पाटिल 16 रनमा आउट भएका थिए। त्यसपछि ब्याटिङ गर्न आएका जोन्सन र गोसले 60 रनभन्दा बढीको साझेदारी गर्दै टिमलाई जिताएका थिए। गोसले 46 बलमा 65 रन प्रहार गर्दा एरन जोन्सनले 40 बलमा 94 रन प्रहार गरेका थिए, जसमध्ये उनले 10 छक्का 4 चौकाको मद्दतले not out रहँदै आफ्नो टिमलाई जित दिलाउन सफल भए। क्यानाडाले दिएको 195 रनको लक्ष्य मात्र 17.4 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्दै अमेरिकाले विश्वकपको सुखद सुरुवात गरेको छ। टिम अमेरिकालाई शुभकामना समेत रहेको छ। अब कुरा गरौँ विश्वकप लक्षित नेपाली राष्ट्रिय क्रिकेट टिमले आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। जो पत्रकारहरूसँग कुरा गर्दै रोहित कुमार पौडेलले बताएका छन्, विश्वकपका लागि हामी नेपाली राष्ट्रिय क्रिकेट टिम साथै खेलाडी समर्थकहरूलाई पनि निकै नै सरप्राइज अथवा उपहार दिन चाहन्छौँ। यो पटकको विश्वकपमा हाम्रा खेलाडीहरू लयमा रहेका छन्। साथै T20 विश्वकपको दोस्रो चरण अर्थात् सुपर 8मा पुग्ने लक्ष्य नेपाली टिमको रहेको छ, जस अन्तर्गत यस टिमलाई पराजित गर्न सक्ने क्षमता आफूमा रहेका कारण यो पटकको विश्वकपमा हामीले सरप्राइज दिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी जुन विश्व वरीयतामा पनि 10औं स्थानमा रहेका छन्, उनी चोटिलबाट ठिक भएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिम केही ब्यालेन्स जस्तो देखिएको छ। र आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछानेको कुरा उठिराखेको छ। सन्दीप लामिछाने वेस्ट इन्डिजमा हुने दुईवटा T20 विश्वकपका खेलहरू खेल्न ब्रिटेन ट्रान्जिट बनाएर सन्दीप लामिछाने वेस्ट इन्डिजका लागि प्रस्थान गर्ने भन्ने कुराहरू उठिराखेका छन्। आशा गरौँ सो कुरा सत्य हुँदै सन्दीप लामिछानेले दुईवटा विश्वकपका खेलहरूमा तहल्का मचाउँदै नेपाली टिमलाई जित दिलाएर सुपर 8मा यो खुसीको खबर पनि बनोस्। नेपाली राष्ट्रिय क्रिकेट टिमबाट सन्दीप लामिछानेले जसरी पनि अमेरिकाका दुई खेल गुमाए पनि वेस्ट इन्डिजका दुई खेल खेलुन्, यही शुभकामना रहेको छ। यसरी वाइवाईले पुरस्कारको घोषणा गर्दा अमेरिकाको टिमले जित निकालेको छ। दिपेन्द्र सिंह ऐरी दिपेन्द्र फिट हुँदा सन्दीप लामिछाने क्यानले बताए अनुसार दुई खेल खेल्न सक्छन्।